अब पुरस्कार वितरणकै पालो छ। ज्येष्ठ विद्यार्थीहरूलाई पुरस्कार वितरणको लागि ज्येष्ठ विद्यार्थी कक्षा 6 प्रथम श्रेणी सरिता बज्राचार्य, कक्षा 7 करुणारत्न शाक्य, चन्द्रशोभा शाक्य, परियत्ति सद्धम्म कोविद कक्षा 10 रिना शाक्य, दिव्यलक्ष्मी शाक्य। यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पुरस्कार ग्रहण गर्नको लागि यहाँ अगाडि आइदिनु हुन अनुरोध। वितरण गर्नको लागि रूपेन्द्र राज शाक्यलाई म हार्दिक अनुरोध गर्दछु। सरिता शाक्य, सरिता शाक्य, ए, सरिता बज्राचार्य, क्षमा गर्नुहोस्, सरिता बज्राचार्य। परियत्ति सद्धम्म पालक परीक्षा उत्तीर्ण गर्नुहुने करुणारत्न शाक्य, चन्द्रशोभा शाक्य। परियत्ति सद्धम्म पालक परीक्षा उत्तीर्ण गर्नुहुने उहाँहरूलाई पनि धेरै साधुवाद छ। परियत्ति सद्धम्म परीक्षा साधु, साधु, साधु। सजिना बज्राचार्यको पुरस्कार अघि छुट भएको हुनाले सजिना बज्राचार्यलाई पनि यहाँ म पुरस्कार ग्रहण गर्नुहुन अनुरोध। अब पालो छ परियत्ति सद्धम्म कोविद परीक्षा उत्तीर्ण गर्नुहुने प्रथम श्रेणी रिना शाक्य। अर्पण गरिदिनु हुन प्रज्ञारत्न महास्थविरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अमिर शाक्यज्यू भगवान बुद्धको प्रतिमा प्रदान गरिदिनु हुनको लागि उहाँले व्यक्तिगत रूपमा भगवान बुद्धको प्रतिमा परियत्ति सद्धम्म कोविद परीक्षा उत्तीर्ण गर्नुहुनेहरूलाई उहाँले व्यक्तिगत रूपमा पुरस्कार बुद्ध प्रतिमा, परियत्ति सद्धम्म कोविद उत्तीर्ण विद्यार्थीलाई बुद्ध प्रतिमा प्रदान गर्नुभएको छ। अमिर शाक्यज्यूलाई साधुवाद छ र पुरस्कार ग्रहण गर्नुहुने रिना शाक्यलाई पनि हार्दिक बधाई। साधु, साधु, साधु। उहाँलाई पनि अमिर शाक्यज्यूबाट बुद्ध प्रतिमा प्रदान गर्नु लाग्नुभएको छ। साधु, साधु, साधु।
व्यवस्थापन समितिका अध्यक्ष सुमंगल विहारका भन्ते प्रज्ञारत्न महास्थविरज्यूलाई वन्दना। त्यसै गरी विशेष अतिथि भिक्षु महासंघका एवं बोधिज्ञान महास्थविरलाई वन्दना गर्न चाहन्छु र यस परियत्ति विद्यालयका केन्द्राध्यक्ष डाक्टर संरक्षक महास्थविर र सम्पूर्ण भन्ते गुरुमाहरूलाई वन्दना गर्न चाहन्छु। यसै गरी मञ्चमा आसीन विभिन्न व्यक्तित्व र यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिका भाइबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत र वडाको तर्फबाट ज्वजलपा नमस्कार टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला सम्पूर्ण आज पुरस्कृत हुनुहुने सम्पूर्ण भाइबहिनी उपासक उपासिकाहरूलाई बधाई दिन चाहन्छु। र जुन यो यसाेधरा बौद्ध परियत्ति शिक्षालयबाट निरन्तर रूपमा नैतिक शिक्षाहरू जुन यो बौद्ध परियत्ति मार्फत चाहिँ जुन यो विद्यार्थी र ज्येष्ठ नागरिकहरूलाई जुन यो सञ्चालन गर्दा यो एकदम अपरिहार्य हो। यो अहिलेको जीवनमा नभई नहुने एउटा शिक्षा हो। विद्यालयमा विद्यालय शिक्षाको साथसाथै चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ जुन अनुशासन र भविष्यमा राम्रो व्यक्ति हुन, ठुलो व्यक्ति भन्दा राम्रो व्यक्ति हुन जुन यो यस शिक्षाले अहिलेसम्म महत्त्वपूर्ण भूमिका खेलेको मैले थाहा पाएँ, मैले अनुभव गरेको छु र यसलाई निरन्तर रूपमा विद्यालय र यस शिक्षालयले सञ्चालन गर्न अनुरोध गर्न चाहन्छु। यसलाई पनि ललितपुर महानगरपालिकाले यस बौद्ध परियत्तिलाई चाहिँ उत्थान र प्रवर्धन गर्न चाहिँ सहयोग, आर्थिक सहयोग गर्दै आइरहेको पनि छ। र म के भन्न चाहन्छु, यस वर्षको पनि यो 82-83को पनि ललितपुर महानगरपालिकाबाट बजेट अनुमोदन भइसकेकोले चाहिँ यस शिक्षालयलाई चाहिँ प्रक्रिया अगाडि बढाउनु म विनम्र अनुरोध गर्न चाहन्छु। भर्खरै पनि मलाई ललितपुर महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 9का अध्यक्ष राजेश महर्जनज्यूले पनि फोनबाट उहाँ आउनु सक्नु भएन र चाहिँ तपाईँको जुन यो ललितपुर महानगरपालिकाबाट दिने यो जुन यो अनुदान चाहिँ दिन चाहिँ प्रक्रिया अगाडि बढ्न म विशेष अनुरोध गर्न चाहन्छु। र तपाईँ सबै यहाँ चाहिँ परियत्तिको शिक्षा विद्यार्थी भएकोले म परियत्तिबारे म अलि भन्न चाहन्न। र जुन यो यस विद्यालयले चाहिँ जुन यो नेपालकै एकमात्र बौद्ध माध्यमिक विद्यालय यहाँ चाहिँ परियत्ति र अरू शिक्षा साथै यो भइरहेको छ र यसलाई चाहिँ निरन्तर गर्दै जानेछ। र जुन यसको लागि र जुन यो शिक्षालयले पनि, बौद्ध परियत्ति शिक्षालयले पनि चाहिँ यसलाई निरन्तर गर्नुहुन र यसलाई महानगर र ललितपुर महानगर वडा नम्बर 6ले पनि चाहिँ सदा सदैव तपाईँलाई सहयोग गर्ने पनि म यहाँ तपाईँलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। र हामीमा चाहिँ आज अहिले चाहिँ हाम्रो लिखबे गुरुमा आइसक्नु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। र यो जुन यो शिक्षालय र विद्यालयले पनि चाहिँ यस परियत्ति शिक्षालाई पनि निरन्तर गर्न हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। यसलाई सक्दो सहयोग चाहिँ वडाबाट पनि गर्ने पनि म तपाईँलाई प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक चाहिँ आजको यस कार्यक्रममा पुरस्कृत हुनुहुने सम्पूर्ण भाइ बहिनीहरू र विद्यार्थीहरूलाई चाहिँ पुनः एकपटक चाहिँ बधाई र तपाईँहरूको सुस्वास्थ्य दीर्घ कामना व्यक्त गर्दै चाहिँ र पुनः एकपटक आज सम्मानित हुनुहुने हाम्रो दुर्लभ गुरुमालाई पनि म वन्दना गर्न चाहन्छु र उहाँलाई पनि सुस्वास्थ्य दीर्घ कामना व्यक्त गर्न चाहन्छु। उहाँ अहिले चाहिँ मैले सुनेअनुसार चाहिँ यो भिक्षु गुरुमा जीवनमा 100 वर्ष पुग्नुहुने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि बधाई दिन चाहन्छु र उहाँलाई निरोगी सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यति नै भन्दै चाहिँ जुन यो आज कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्तो, त्यसको लागि चाहिँ आयोजक टिमलाई चाहिँ म धेरै धेरै कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक सम्पूर्ण आज पुरस्कृत हुनुहुने सम्पूर्णलाई चाहिँ म बधाई दिँदै मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम्।
त्यस्तै एकल नृत्य प्रस्तुत गर्ने कृपा शाक्य, राजमति कुमति गीतको बोलमा नृत्य प्रस्तुत गर्ने कृपा शाक्य। सचिका चिना गीतमा नृत्य प्रस्तुत गर्ने बहिनीहरू रेजिना मगर, ममता मगर। पुनः अर्को नृत्य छ आयुषी कुमारी मणि।
हस्, धन्यवाद देवराज सरलाई। अब तारा देवी शाक्य, मीना देवी शाक्य। लक्ष्मी कुमारी बज्राचार्य, रुक्मणी श्रेष्ठ, मीना देवी शाक्य। खुसी कुमारी शाह। खुसी कुमारीले पनि आफ्नो परियतिको सङ्केत भन्दै। साधु, साधु, साधु। यहाँ सम्पूर्ण शिक्षकहरूलाई नगर शहीद प्रेरणा पुरस्कार प्रदान गर्नुभएको छ। श्रद्धेय शान्त स्थविर, श्रद्धेय शान्त स्थविर। साधु, साधु, साधु। अनागारिका शान्तिवती गुरुमा। शान्तिवती गुरुमा। प्रमिला शाक्य म स्वयं। प्रज्ञा महर्जन, गोपाल महर्जन, लुनिभा महर्जन। साधु, साधु, साधु। यो परियति पुरस्कारको लागि, परीक्षाको लागि, परीक्षा सञ्चालनको लागि उहाँहरूले धेरै योगदान दिनुभएको छ। परियति परीक्षा अहिले यो मध्य परीक्षा र अन्तिम परीक्षा गरेर वर्षको दुईपल्ट भएको छ। ती परीक्षाहरूमा पनि बिना शाक्य र अनिता मास्केले धेरै सहयोग पुर्‍याउनु भएको छ। धेरै नै योगदान पुर्‍याउनु भएको छ। बुद्ध शासनमा मात्रै होइन, श्री सुमंगल विहारमा पाँचौँ संघनायक बुद्धघोष महास्थविर भन्तेको पनि उहाँले धेरै नै सेवा गर्नुभएको थियो। त्यस्तै नै यस यशोधरा बौद्ध परियत्ति शिक्षालयमा आफ्नो अनागारिका जीवनसँगै नै उहाँले परियत्ति शिक्षालाई पनि अगाडि सार्नुभएको हो। परियत्ति शिक्षामा उहाँ नियमित रूपमा अध्यापन गर्ने शिक्षकको रूपमा रहनुभएको थियो। आज आएर उहाँ 100 वर्ष पूर्ण भएको छ, एक शताब्दी पूर्ण भएको छ। उहाँको पुण्यानुभावले उहाँ अहिलेसम्म पनि स्वस्थ निरोगी हुनुभएको छ। अझ उहाँको निरोगी कामना गर्दै हामीले उहाँलाई 100 वर्ष पूर्ण भएकोमा यो सम्मान अभिनन्दन गर्न लागेका छौँ। जुन समर्पित भाव, जुन उहाँको निरन्तरता र बुद्ध धर्म सङ्घप्रतिको उहाँको समर्पणलाई हामीले उहाँको त्यागलाई सम्झेर आज उहाँलाई हामीले अभिनन्दन गर्न लागेका छौँ। उहाँको अभिनन्दन पत्र पनि म यहाँ पढेर सुनाउँदैछु। तक्र्याउने अभिनन्दन पत्र वाचन गर्न गइरहेको। सुनन्दाराम विहार, ललितपुर महानगरपालिका वडा नम्बर 6, खैना, ललितपुर। शताब्दी पूर्ण पुण्य अनागारिका नेक्खमी पारमी गुरुमाप्रति कृतज्ञ सम्मान। श्रद्धेय अनागारिका नेक्खमी पारमी गुरुमा, इतिराज महाविहार इलाबही सुन्धारा पाटन। बुद्ध शासनको संरक्षण, प्रवर्धन, परियत्ति शिक्षा तथा संघ सेवामा यहाँले पुर्‍याउनुभएको अतुलनीय योगदानप्रति उच्च सम्मान प्रकट गर्दै सुनन्दाराम विहार परिवार हार्दिक अभिनन्दन अर्पण गर्दछ। विक्रम सम्वत 1982 साल फागुनमा ललितपुरको नकबहेलमा श्रद्धेय माता चिरिमाया शाक्य तथा पिता हर्षमुनि शाक्यको संस्कारयुक्त परिवारमा जन्मनुभएकी यहाँले कन्या निकेतन स्कुल मंगलबजारमा प्रारम्भिक शिक्षा हासिल गरी सानैदेखि धार्मिक संस्कार, विनयशीलता तथा सद्धर्मप्रतिको श्रद्धालाई आत्मसात गर्नुभएको थियो। विक्रम सम्वत 2027 सालमा 45 वर्षको उमेरमा धुरीखेल स्थित पूर्वाराम विहारमा श्रद्धेय भिक्षु रत्नज्योति महास्थविरबाट प्रव्रज्या ग्रहण गरी अनागारिका नेक्खमी पारमी नाम प्राप्त गर्नुभयो। भिक्षु रत्नज्योति महास्थविरबाट प्रदान गरिएको उक्त नाम आज त्याग, साधना र धर्म सेवाको प्रेरणादायी प्रतीक बनेको छ। विशेषतः परियत्ति शिक्षाको क्षेत्रमा यहाँले पुर्‍याउनुभएको योगदान यशोधरा बौद्ध परियत्ति शिक्षालयको लागि मात्र नभई नेपाली थेरवाद बुद्ध शासनका लागि नै अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय रहेको छ। यशोधरा बौद्ध परियत्ति शिक्षालयमा करिब 25 वर्षसम्म अध्यापन गर्दै यहाँले असंख्य विद्यार्थी, उपासक उपासिका तथा नवप्रव्रजितहरूलाई पालि, परित्राण, बुद्ध वचन तथा सद्धर्म शिक्षाको ज्ञान प्रदान गर्नुभयो। उहाँको अध्यापन केवल पाठ्यक्रममा सीमित नभई शील, अनुशासन, विनय र बौद्ध संस्कारको व्यावहारिक शिक्षासँग समेत जोडिएको थियो। धेरै विद्यार्थीहरू आज बुद्ध शासनको सेवामा लाग्न प्रेरित हुनुमा यहाँको दीर्घ साधना, करुणामय शिक्षा र मातृत्वपूर्ण मार्गदर्शनको अमूल्य भूमिका रहेको छ। यहाँले परियत्ति अध्ययनलाई सरल, सुबोध र व्यावहारिक बनाउन विशेष प्रयास गर्नुभएको थियो। विक्रम सम्वत 2059 सालमा प्रकाशित त्रिरत्न वन्दना, परित्त सुत्त तथा अर्थसहित पट्ठान पालिगाथा जस्ता कृतिहरू परियत्ति शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण योगदानका रूपमा स्थापित छन्। विशेष गरी अर्थसहित प्रस्तुत गरिएका पालि गाथाहरूले धेरै विद्यार्थी तथा धर्म श्रद्धालुहरूलाई पालि अध्ययनतर्फ आकर्षित गरी सद्धर्म बुझ्न सहज वातावरण निर्माण गरेको छ। यी ग्रन्थहरू केवल पुस्तक मात्र नभई धर्म अध्ययनका अमूल्य मार्गदर्शनका रूपमा सम्मानित रहेका छन्। नेपालको थेरवाद बुद्ध शासनमा पाँचौं संघनायक पूज्यपाद भिक्षु बुद्धघोष महास्थविरलाई दीर्घकालसम्म उपस्थान गरी संरक्षण, संवर्धन, उपस्थान गरी नेपालको संरक्षण, संवर्धन तथा धार्मिक गतिविधिहरूको निरन्तरतामा यहाँले महत्त्वपूर्ण योगदान, अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ। साथै ललितपुर स्थित इतिराज महाविहार इलाबहीको करिब विक्रम सम्वत 2005 सालतिर श्रीलङ्काका पूज्य नारद महास्थविर नेपाल आगमन गरी इतिराज महाविहार भिक्षु संघलाई दान अर्पण गर्नुभएको ऐतिहासिक क्षण आफ्नै आँखाले देख्नुभएको जीवित इतिहासका रूपमा यहाँको जीवन नेपाली थेरवाद परम्परासँग प्रत्यक्ष रूपमा जोडिएको छ। त्याग, तपस्या, परियत्ति शिक्षा, धर्म प्रचार तथा संघोपस्थान मार्फत यहाँले पुर्‍याउनुभएको अमूल्य योगदानप्रति गहिरो सम्मान व्यक्त गर्दै सुनन्दाराम विहार परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर सद्धर्म सेवाको मंगलमय कामना गर्दछ।
आयु दीघं वरं होतु, आरोग्यं सुख सम्पदा, नेक्खमि पारमी धीरा, तिट्ठन्तु शासनसिरि। भिक्षु प्रज्ञारत्न महास्थविर, अध्यक्ष सुनन्दाराम विहार, अनागारिका महासुखी, विहार प्रमुख सुनन्दाराम विहार, प्रमुख अतिथि रूपेन्द्र राज शाक्य, वडाध्यक्ष ललितपुर महानगरपालिका वडा नम्बर 6, रमिला शाक्य, सचिव सुनन्दाराम विहार। विक्रम सम्वत 2083 जेठ 15 गते शुक्रबार। अब अनि नगद पुरस्कारबाट सम्मानित गर्नुहुन आजको परियत्ति सद्धम्म कोविद उत्तीर्ण गर्नुहुने दिव्यलक्ष्मी शाक्यलाई पनि म सम्मान गर्न अगाडि आइदिन अनुरोध गर्दछु। साधु, साधु, साधु। सबैले साधुकारलाई उच्च स्वरमा साधुकार भन्नु। अब यस्तै नै हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 6 बाट पनि अभिनन्दन पत्र प्रदान गर्नुहुनेछ। यल महानगरपालिका, ललितपुर महानगरपालिका 6 नम्बर वडा कार्यालय, कनिबहाल, ललितपुर, अभिनन्दन पत्र। श्रद्धेय अनागारिका नेखमी गुरुमा, इतिराज महाविहार लगायत मेरा वडावासी हर्ष विभोर भएका छौँ। प्रथम शताब्दी गुरुमाको रूपमा तपाईंलाई अभिनन्दन गर्न पाउनु हाम्रो अहोभाग्य हो। बुद्धको जन्मभूमि पवित्र नेपालको अति सुन्दर नगर ललितपुरको नकबही टोलमा विक्रम सम्वत 1982 पुर महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष रूपेन्द्र राज शाक्यलाई म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु।
परीक्षा नियन्त्रक बोधिज्ञान महास्थविरज्यू, यस यशोधरा बौद्ध परियत्ति शिक्षालयका केन्द्राध्यक्ष श्रद्धेय डाक्टर संकिचा महास्थविरज्यू, सागर भन्तेज्यू र नेखमी गुरुमा लगायत गुरुमाज्यूहरूलाई मेरो सादर वन्दना। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिका वडा नम्बर 6 का जननिर्वाचित अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यू, यस थैना टोल सुधार समितिका अध्यक्ष सानुराजा शाक्यज्यू, महाबौद्ध रुद्र शाक्यज्यू, चन्दादाता विजयबहादुर शाक्यज्यू, राजु महर्जनज्यू, अमिर शाक्यज्यू र चन्दादाता चम्पा शाक्यज्यू, राजेन्द्र शाक्यज्यू लगायत सम्पूर्ण यहाँ आश्रित महानुभावहरूमा म बिना शाक्यको तर्फबाट न्यानो अभिवादन तथा ज्वजलपा। शाक्यज्यू लगायत शिक्षकवर्ग, विद्यार्थीवर्ग र सम्पूर्ण उपासक उपासिकामा म बिना शाक्यको तर्फबाट ज्वजलपा। आजको यस प्रेरणा पुरस्कार कार्यक्रम हाम्रो यशोधरा बौद्ध परियत्ति शिक्षालयको वार्षिक कार्यक्रम अनुसार वर्षैपिच्छे प्रेरणा पुरस्कार कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गर्न पाल्नुभएका हाम्रो श्रद्धेय प्रज्ञारत्न महास्थविर भन्तेज्यू, बोधिज्ञान महास्थविर भन्तेज्यू लगायत डायसमा आसीन सम्पूर्ण महानुभावहरूलाई म कृतज्ञता ज्ञापन गर्दछु। साथै हाम्रो वडा नम्बर 6 का अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कामको व्यस्तताको कारण भए पनि उहाँ चाहिँ सधैँ हाम्रो विद्यालयलाई दत्तचित्त गरी तन मन धनले सहयोग गर्नुहुन्छ। रूपेन्द्र राज शाक्य सधैँ हाम्रो विद्यालयमा कुनै कार्यक्रममा पनि, जुनसुकै कार्यक्रममा पनि उपस्थित भई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ। उहाँहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु।
साथै यस मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूप्रति सुरुदेखि अन्तसम्म बसी यो प्रेरणा पुरस्कार कार्यक्रममा शोभा बढाइदिनु भएकोमा उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी, बोधि च्यानल, एएफपी च्यानल, नेपाल मण्डल लगायत सञ्चारकर्मी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका परियत्ति पुरस्कार प्राप्त गर्नुभएका कक्षा 10 का दिव्यलक्ष्मी शाक्य र रिना शाक्यलाई विशेष बधाईका साथ धन्यवाद दिन चाहन्छु। साथै हाम्रो विद्यालयमा प्रेरणा पुरस्कारलाई शोभा बढाई नाचगान गरी, गीत गाई सबैले यो कार्यक्रमलाई सुनमाथि सुगन्ध थपी रमाइलो गर्नुभएकोमा विद्यार्थी भाइबहिनीहरू र दिदीबहिनीहरूमा म बिना शाक्यबाट र हाम्रो यशोधरा परियत्ति पुस्तकालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र हाम्रो निरन्तर परियत्ति कक्षा सञ्चालन गर्न प्रत्येक शनिबार कामको व्यस्तता भए तापनि हाम्रो विद्यालयमा सधैँ टाइम दिनुहुने हाम्रो डाक्टर संकिच्च महास्थविर भन्तेज्यू, प्रज्ञारत्न भन्तेज्यू र गुरुमा शान्तिवती गुरुमा र विशेष गरी हाम्रो मासिक गुरुमा दिन रात नभनिकन हाम्रो विद्यालयमा परियत्तिलाई सञ्चालन गर्नुपर्छ भनेर सबैलाई थकाइ फुलाइ खाजा खुवाई उहाँले धेरै नै हौसला प्रदान गर्नुहुने हाम्रो मासिक गुरुमालाई पनि निरोगी कामनासहित सधैँ सक्रिय होस् भन्ने शुभकामनासहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रो विद्यालयमा त्यस्तै परीक्षा सञ्चालन गर्न सधैँ आउने स्मिता सुनार, लुनिभा महर्जन, रमिला शाक्य, चन्द्रशोभा शाक्य, सङ्गीता शाक्य, श्री गोपाल महर्जनज्यू लगायत सम्पूर्ण शिक्षकवर्गलाई अल्छी नमानिकन शनिबार भए पनि विद्यालयमा
कोषाध्यक्ष, यसै गरी नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक, विश्वशान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते लगायत हाम्रा संकिच्च भन्ते, सागर भन्ते उहाँहरूलाई सादर वन्दना, श्रद्धेय आवसो भन्तेहरू र यहाँ आज सम्मानित व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व, यशोधरा बौद्ध परियत्ति शिक्षालयको लागि आफ्नो अमूल्य योगदान दिनुभएकी उहाँ शतवर्ष पूर्ण श्रद्धेय निखमी गुरुमालाई पनि मैत्री कामना। र यस हाम्रो प्रेरणा पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, यशोधरा बौद्ध माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ श्री रूपेन्द्रराज शाक्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिहरू, अतिथिवर्ग र सम्पूर्ण विद्यार्थी भाइवर्गहरूलाई मेरो न्यानो अभिवादन छ। यशोधरा बौद्ध परियत्ति शिक्षालय तथा यशोधरा बौद्ध माध्यमिक विद्यालयको संयुक्त आयोजनामा आज यस विद्यालयको प्राङ्गणमा विशेष दुईवटा कार्यक्रम सम्पन्न भएको छ। एउटा परीक्षामा उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ भने आज यस सुनन्दाराम विहार यशोधरा बौद्ध परियत्ति शिक्षालयबाट आफ्नो गौरव प्रकट गर्दै, आफ्नो सम्मान प्रकट गर्दै उहाँ शतवर्ष पूर्ण श्रद्धेय निखमी गुरुमालाई अभिनन्दन गर्ने कार्यक्रम पनि आज सम्पन्न भएको छ। हुन त भोलिको दिन म तपाईँलाई स्मरण गर्न चाहन्छु, जानकारी पनि गर्न चाहन्छु।
भोलिको दिन श्रद्धेय नेखमी गुरुमाका परिवारजनहरू मिलेर पाटन ढोका अशोक पार्टी प्यालेसमा शतवर्ष पूर्ण अनागारिका नेखमी गुरुमा अभिनन्दन कार्यक्रम भोलि हुँदैछ। भोलि 6:30 बजे उहाँ गुरुमालाई इतिराज महाविहारदेखि पाटन पार्टी प्यालेसमा पदयात्रा गरी उहाँलाई अशोक पार्टी प्यालेसमा प्रवेश गराउने कार्यक्रम छ भने भोलि बिहान 8 बजेदेखि नै त्यहाँ अभिनन्दन कार्यक्रम, जलपान भोजनको कार्यक्रम हुँदैछ। यो पनि म तपाईहरूलाई स्मरण गर्न चाहे, तपाईँहरू पनि सहभागी हुनुहोला। भोलि धेरै कार्यक्रम लामो हुने भएको कारणले गर्दा सुनन्दाराम विहारबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम आज नै गरियो र ललितपुर महानगरपालिका वडा नम्बर 6 बाट उहाँ वडा अध्यक्ष रूपेन्द्र राज शाक्य स्वयं आफै नै उपस्थित भएर भोलि धेरै कार्यक्रम लामो हुने भएकोले आफ्नै वडामा पुरस्कार वितरण कार्यक्रम हुने यस अवस्थामा वडाको तर्फबाट पनि उहाँलाई सम्मान गर्दा ठिक होला भनेर उहाँले आज वडाको स्तरबाट सम्मान गर्नुभयो। यो हाम्रो एउटा हिसाबमा ललितपुर महानगरपालिका वडा नम्बर 6 बाट जुन नेखमी गुरुमालाई सम्मान गरियो, यो एउटा मात्र वडा नम्बर 6 बाट गरिएको सम्मान चाहिँ होइन। यो एउटा नेपाल सरकारकै एउटा सम्मानको रूपमा हामीले लिनुपर्छ। किन भन्दाखेरि नेपाल सरकार अन्तर्गत ललितपुर महानगरपालिकामा रहेको 6 वडा, वडा नम्बर 6 बाट विशेष गरिकन उहाँ रूपेन्द्र राज शाक्यको नेतृत्वमा यो गरिएको सम्मान मात्र यो वडा नम्बर 6 बाट गरिएको सम्मान होइन, यो एउटा नेपाल सरकारको तर्फबाट नै उहाँ नेखमी गुरुमालाई गरिएको एउटा अमूल्य सम्मान हो। यस प्रेरणा पुरस्कार वितरण कार्यक्रममा जुन नेपाल सरकारको तर्फबाट जुन शतवर्ष पूर्ण नेखमी गुरुमालाई सम्मान गर्ने कार्यक्रम राख्नुभएकोमा म वडा अध्यक्षज्यू रूपेन्द्र राज शाक्यज्यूलाई विशेष धन्यवाद पनि दिन चाहेँ। यो एउटा हाम्रो सरकारी स्तरबाट नै महत्त्व रहेको कार्यक्रम हुन गयो, जुन यो सम्मान सँगसँगै धेरै कार्यक्रम, धेरै कुरा नबोलिकन आज बिहानदेखि यस कार्यक्रम सम्पन्न गर्नको लागि यहाँ सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रम प्रेरणा पुरस्कार कार्यक्रममा सहभागी हुनुभयो। तपाईँलाई धेरै धेरै साधुवाद र धन्यवाद दिन चाहेँ। साथै यो एउटा यशोधरा बौद्ध विद्यालय, माध्यमिक विद्यालय र यशोधरा बौद्ध परियत्ति शिक्षालयको संयुक्त आयोजनामा भएको पुरस्कार वितरण कार्यक्रम हो। हाम्रो माधवी गुरुमाले स्थापना गर्नुभएको यशोधरा बौद्ध माध्यमिक विद्यालयमा निरन्तर रूपमा आजसम्म पनि परियत्ति शिक्षा पठन पाठन चाहिँ भइरहेको छ। अघि नै हाम्रो प्रधानाध्यापक देवराज कार्की सरको मन्तव्यको क्रममा उहाँले यसलाई अझ नेपालको सरकारी स्कुलको एउटा पाठ्यपुस्तकको रूपमा नै कसरी यसलाई विकास गर्दै लाने भन्ने बारे उहाँले चासो राख्नुभयो। यो एउटा राम्रो पक्ष हो र त्यसको लागि हाम्रै विद्यालयबाट अझ निरन्तर रूपमा यसलाई पहल गर्दै गयो भने चाहिँ हामी केही हदसम्म चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने मेरो एउटा विश्वास पनि हो। यसकारण यस कार्यक्रममा विशेष गरिकन पाल्नुभएका सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिवर्ग र विद्यार्थीहरू र सम्पूर्ण महानुभावहरूलाई आज म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सञ्चारकर्मीहरू यहाँ आउनुभएको छ, विशेष गरिकन नेपाल मण्डल, बोधि टिभी, बोधिरत्न फेसबुक, सम्पदा नेपाल, र हाम्रो धर्मरत्न शाक्य उहाँको पनि युट्युबबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसरी सञ्चारकर्मीहरूद्वारा हाम्रो यो कार्यक्रमलाई प्रसारण गर्दै सहयोग गर्नुभएकोमा विशेष धन्यवाद पनि दिन चाहेँ। र यति भन्दै आजको 2082 सालको प्रेरणा पुरस्कार कार्यक्रम यहीँ सम्पन्न भएको र समापन भएको र सभा विसर्जनको पनि म घोषणा गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा हाम्रो धार्मिक परम्परा अनुसार पुण्यानुमोदन हामी गर्नेछौँ र सबैजना एकैसाथ गाथा वाचन गरी पुण्यानुमोदन पनि गरिदिनुहोला। र हाम्रो सम्पूर्ण सम्मानित, सम्पूर्ण हाम्रो विशेष अतिथि, प्रमुख अतिथि, अतिथिवर्ग, हामी सम्पूर्ण सबैजना कार्यक्रमको अन्तमा एउटा सामूहिक फोटो पनि हामी लिनको लागि पनि तपाईँहरू एकछिन धैर्य धारण गरिदिनुहोला। भोलिको दिन यो सामूहिक फोटो चाहिँ अवश्य पनि ऐतिहासिक फोटो चाहिँ हुने नै छ। त्यसकारण यो ऐतिहासिक फोटो पनि हामी लिनको लागि पनि तपाईँहरू अलिकति धैर्य धारण गरिदिनुहोला। हामी कार्यक्रमको अन्तमा पुण्यानुमोदन गाथा सँगै वाचन गरौँ। ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा